विदेशमा रहनुभएका र नेपाल टाइम्स हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावमा स्वागत छ। म सम्झना भुजेल। समसामयिक राजनीतिक घटनाक्रम, आम नागरिकको धारणा र विश्लेषण सहित कार्यक्रम नेपाल टाइम्स पोलिटिक्स लिएर आएका छौँ। सहरदेखि गाउँसम्म र जनताको खुसीदेखि पीडासम्म हामी तपाईसँगै हुनेछौँ। आज हामीसँग गृहमन्त्री रमेश लेखकको 6 महिने कार्यकाल विवादै विवादमा, गृह प्रशासन दुरुपयोग गर्ने गरेको लाग्यो आरोप र काठमाडौँ महानगरपालिकाले प्रदेश सरकारलाई राजस्व नबुझाएको बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेको गुनासो, प्रदेश सरकारसँग महानगर समन्वयन र सहकार्य गर्न तयार नभएको आरोप, यिनै विषय आजको कार्यक्रम नेपाल टाइम्स पोलिटिक्समा हामीले समेटेका छौँ। अब लागौँ आजको पहिलो विषयतर्फ। गृह मन्त्रालय जसले देशको सुरक्षा व्यवस्था प्रशासनिक संरचनामा प्रमुख भूमिका निर्वाह गर्छ, सो मन्त्रालय अहिले गृहमन्त्री रमेश लेखकको नेतृत्वमा चल्छ। तर गृहमन्त्री लेखकको 6 महिनाको कार्यकाल विवादमुक्त हुन सकेको छैन। उनले गृह प्रशासनको नेतृत्व सम्हाले पछाडि दर्जनौं विवादमा फस्ने काम गरेका छन्। सत्ता पक्षको पक्षमा काम गर्ने, विपक्षीलाई दबाउन र गृह प्रशासनको दुरुपयोग गर्ने गरेको आरोप उनीमाथि छ। गत शुक्रबारको मन्त्री परिषद बैठकमा नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी विधेयकको स्वीकृत भएको थियो। यद्यपि यो विधेयक लामो समयदेखि स्थगित रहेको थियो र त्यसमा गम्भीर छलफल नै नभइकन गृहमन्त्री लेखकले मन्त्री परिषदबाट स्वीकृत गराएको प्रति प्रहरीका केही अधिकारीहरूले आपत्ति जनाएका छन्। संघीय संरचनामा यसको असरको बारेमा विस्तृत अध्ययन नगरी विधेयक अघि बढाएको प्रति सुरक्षा मामिलाका जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। साथै केही विवादास्पद प्रावधानले सुरक्षा संगठनमा नकारात्मक असर पर्न सक्ने खतरा समेत औल्याएका हुन्। हेरौं यो रिपोर्ट। गृहमन्त्री रमेश लेखकको कार्यकालमा सबैभन्दा चर्चित घटनामा एउटा प्रमुख कुरा भनेको नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी विधेयक हो। यस विधेयकलाई मन्त्री परिषदले गत शुक्रबार स्वीकृत समेत गरेको छ। यद्यपि यो विधेयक लामो समयदेखि टारिएको थियो र त्यसमा पर्याप्त छलफल पनि गरिएको थिएन। गृहमन्त्री लेखकले 3 महिना अघि नै विधेयकलाई स्वीकृति दिने सम्झौता समेत गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग गरिएको कार्य सम्पादन सम्झौता अनुसार यस विधेयकलाई 100 दिनभित्र संसदमा पेश गर्नुपर्ने थियो, जुन पूरा गर्न सकेका थिएनन्। विधेयकको स्वीकृतिपछि यसका केही प्रावधानहरू गम्भीर विवादको शिकार भएका छन्। प्रहरी अधिकारीहरूको भनाइअनुसार संघीय संरचनामा गएपछि राष्ट्रिय सुरक्षामा पर्ने असरको विषयमा विस्तृत अध्ययन नगरी विधेयक अघि बढाइएको छ। खास गरी 30 वर्षीय सेवा हद हटाउने प्रावधान र वृत्ति विकास योजना बिनाको मुद्दाले सुरक्षा संगठनमा नकारात्मक असर पर्ने सम्भावना व्यक्त गरिएको छ। यी सबै विवादले गृहमन्त्री लेखकको नेतृत्वमा गृह मन्त्रालयको कार्य सम्पादन र निर्णय प्रक्रियामा गम्भीर प्रश्न उठाएको छ। गृहमन्त्री लेखकमाथि अर्को गम्भीर आरोप पनि लागेको प्रहरी प्रशासनमाथिको हस्तक्षेप हो। गृहमन्त्रीको कार्यकालमा प्रहरीको बढुवा र सरुवाका विवादहरूलाई उठेका छन्। अघिल्लो सरकारको कार्यकालमा हाई प्रोफाइल घटनामा अनुसन्धान गरेका एआईजी श्यामलाई डीआईजी मनोज केसीलाई हटाइयो र गृहमन्त्रीको कार्यकालमा उनीहरूको स्थानमा गृहमन्त्रीसँग नजिक रहेका केही प्रहरी अधिकारीहरूको बढुवा गरियो। यसले प्रहरी प्रशासनमा पार्टीगत हस्तक्षेप र पक्षपातीकरण भएको भन्ने आरोपलाई बल पुर्याएको छ। यसको अर्को उदाहरण भनेको प्रहरीको बढुवा प्रक्रिया हो। गृहमन्त्री रमेश लेखकको कार्यकालमा प्रहरी प्रशासनको संरचनामा धेरै विवाद उठेको छ। हालै 5 लटमा एआईजीको बढुवा गरिएको थियो। धेरै जस्तो प्रहरी अधिकारीहरूमा अनुसार यो प्रक्रिया स्पष्ट र पारदर्शी नभएको र यसले प्रहरीको निष्पक्षतालाई प्रभावकारी गर्ने काम गरेको र लेखकमाथि यही आरोप पनि लागेको छ। गृहमन्त्री लेखकमाथि सत्तापक्षको पक्षमा प्रहरी प्रशासनको दुरुपयोग गरेको आरोप लाग्छ। विश्लेषकहरूका अनुसार सत्तापक्षका नेताहरूलाई जोगाउन, विपक्षीलाई दबाब बढाउन गृहमन्त्री लेखकले प्रहरी प्रशासनलाई प्रयोग गरेका छन्। उदाहरणको रूपमा सहकारी मुद्दामा सत्तापक्षका नेताहरूसँग संलग्न व्यक्तिहरूको अनुसन्धानलाई रोक्नका लागि प्रहरीलाई दबाब दिएको आरोप पनि छ। यस्तै गोर्खा मिडियासँग जोडिएका सहकारीको अनुसन्धानमा भने प्रहरीले संगठित अपराधको अभियोग लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि यस मुद्दामा तान्नको लागि संगठित अपराधको आरोप लगाएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताएका छन्। जबकि यस्तै सहकारीको सत्तापक्षका नेताहरूलाई जोगाएको थियो। कास्कीको सूर्यदर्शन सहकारीबाट एमालेका केन्द्रीय सदस्य राजीव पहाडीलाई 15 लाख रुपैयाँ ढरौटीमा गैरकानुनी रूपमा लिएको भेटिएको थियो, तर यसलाई प्रमाणित नगरी उनीहरूलाई साक्षी बनाइएको थियो। यस्तै काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको सञ्चालक कंग्रेस सांसद माया राई रहेकोमा पनि उनलाई छानबिन नगरी जोगाइएको आरोप छ। यस्ता घटनाहरूले प्रहरी अनुसन्धानको निष्पक्षतामा गम्भीर प्रश्न उब्जिएको छ। गृहमन्त्री रमेश लेखकको कार्यकालमा केही हाई प्रोफाइल मुद्दामा पनि अनुसन्धानको निष्क्रियता देखेको छ। अघिल्लो सरकारको कार्यकालमा भएको केही घटनाहरू जस्तै बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना, बाल संगठनको जग्गा हिनामिना अहिले डिसमिस गर्न लागि छ। यी मुद्दाहरूमा उन्मुक्ति दिने तयारी गरिएको र विस्तृत अनुसन्धान नगरी निर्णय लिएको आरोप पनि लाग्छ। त्यस्तै भुटानी शरणार्थी प्रकरणमा पनि गृहमन्त्रीको नेतृत्वमा कुनै ठोस कदम उठाइएको छैन। यस्तै प्रकरणमा मुख्य बिचौलिया बेचन झालाई विस्तृत अनुसन्धान नगरी यस घटनामा जोडिएका थप व्यक्तिहरू पत्ता लाग्न सकेका छैनन्। त्यस्तो अवस्थामा गृहमन्त्री लेखकको नेतृत्वमा सरकारको छानबिनको प्रक्रियामा निष्क्रियता र राजनीतिक दबावको आरोपहरू पनि उठिरहेको छ। एमाले प्रदेश सांसद लामबल अधिकारी अनि मानव तस्करीमा संलग्न रहेको जानकारी प्राप्त भएपछि उनको विरुद्ध मुद्दा दायर नगरी उनलाई उन्मुक्ति दिएको छ। यसले गृहमन्त्री लेखकको नेतृत्वमा सरकारी प्रणालीमा पारदर्शिता र निष्पक्षता नभएको आरोपमा बल पुग्छ। त्यस्तै गृहमन्त्री लेखकको कार्यकालको अर्को कमजोरी भनेको विपद व्यवस्थापन हो। गत असोजमा बाढी पहिरोको संकटको समयमा गृह प्रशासनको नेतृत्व अपरिपक्व देखिएको छ। विपदपछि राहत वितरण कार्यमा ढिलाइ भएको थियो र सरकारको नेतृत्व त्यसको व्यवस्थापनमा प्रभावकारी कदम चाल्न सकेको थिएन। 4 घण्टासम्म पनि धोबीखोलाको बीचको टहरामा फसेकाले 5 जना उद्धार गर्न सकेको थिएन। गृहमन्त्री लेखकको कार्यकालले आफ्नो चुनौतीपूर्ण मार्गदर्शनको सामना गर्दै आएको छ, जसमा सत्तापक्षको पक्षपातीकरण, प्रहरी प्रशासनमा हस्तक्षेप, अनुसन्धानमा निष्क्रियता, विपद व्यवस्थापनमा असफलता लगायतका महत्त्वपूर्ण प्रश्नहरू उठेका छन्। प्रहरी प्रशासनमाथिको हस्तक्षेप, सत्तापक्षको पक्षमा प्रहरी प्रशासनको प्रयोग, अनुसन्धानमा निष्क्रियता र अन्य विवादास्पद मुद्दाको गृहमन्त्रीको नेतृत्वलाई कमजोर बनाएको छ। यद्यपि उनले केही सुधारको प्रयास पनि गरेका छन्, तर ती प्रयासहरूको फल प्राप्त गर्नका लागि पारदर्शिता र निष्पक्षतामा आधारित निर्णयहरू लिन आवश्यक छ। अब लागौं अर्को विषयतर्फ। बागमती सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सूरज चन्द्र लामिछानेले काठमाडौँ महानगरले प्रदेश सरकारलाई राजस्वबाट उठेको 40% रकम नबुझाएको गुनासो गरेका छन्। हिजो बुधबार काठमाडौँमा बागमती प्रदेश सरकारको आयोजनामा भएको स्थानीय तहका महिला जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि कार्यक्रममा बोल्दै सो कुरामा असन्तुष्टि जनाएका हुन्। उनले भने, काठमाडौँ महानगरले प्रदेश सरकारलाई आफूले उठाएको राजस्वबाट 40% रकम दिनुपर्ने भए तापनि अहिलेसम्म त्यो रकम पठाएको छैन। सामान्यतया सबै पालिकाहरूले आफ्नो उठाएको राजस्व 60% आफूले खर्च गर्ने र 40% रकम प्रदेश सरकारलाई बुझाउनु पर्ने हो। यसको आधारमा समग्र विकासका लागि यो रकम महत्त्वपूर्ण हुनेछ, तर काठमाडौँ महानगरले अहिलेसम्म यो रकम प्रदेश सरकारलाई बुझाएको छैन। यसले प्रदेश सरकारलाई बजेट सञ्चालनमा समस्या सिर्जना गरेको छ। यसलाई चाँडो समाधान गर्न आवश्यक छ। मन्त्री लामिछानेले भने, काठमाडौँ महानगरले अन्य समयमा प्रदेश सरकारसँग समन्वयन गर्न तयार हुँदैन। बजेट चाहिएको बेलामा भने मात्र उनीहरू प्रदेश सरकारसँग माग गर्न आउँछन्। यसले समग्र समन्वयन प्रशासनिक कार्यमा अप्ठ्यारो सिर्जना गरेको छ। केवल बजेट माग्ने बेलामा मात्रै समन्वयनको कुरा उठाउनु भनेको निरन्तर र स्थायी समन्वयनको अभाव हो। यसले स्थानीय सरकार र प्रदेश सरकारबीच असमझदारी र अपुरो समन्वयनलाई जन्म दिइरहेको छ। यस समस्याले प्रदेश सरकारका योजनाहरूलाई समेत प्रभाव पार्न थालेको मन्त्री लामिछानेले बताए। मन्त्री लामिछानेले भने, जब कानुनी संरचना निर्माण र त्यसको सहजीकरणका विषयमा कुरा आउँछ तब काठमाडौँ महानगरले प्रदेश सरकारसँग सहयोग नगरेको देखिन्छ। प्रदेश सरकार कार्यहरूलाई सहज बनाउनका लागि स्थानीय सरकारसँग राम्रो समन्वयन आवश्यक छ, तर काठमाडौँ महानगरले यो कुरामा अहिलेसम्म कुनै ध्यान दिएको छैन। मन्त्री लामिछानेको गुनासो यही रहेको छ कि कानुनी संरचना र सरकारी नीति निर्माणका क्रममा सबै स्तरका सरकारको सहयोग आवश्यक छ। यसका लागि छलफल र विचार विमर्शको माध्यमबाट मात्रै सफल नतिजा निकाल्न सकिने भए तापनि महानगरले कुनै सहकार्य गरेको छैन। मन्त्री लामिछानेले कार्यक्रममा उपस्थित महिला जनप्रतिनिधिहरूलाई प्रदेश सरकारले कानुनी ढाँचामा सुधार र सहजीकरणका लागि आफूहरू तयार रहेको पनि बताएका थिए। उनले भने, महिला जनप्रतिनिधिहरूको सशक्तिकरणका लागि हामी प्रदेश सरकारको तर्फबाट कार्य गरिरहेका छौँ। तपाईहरूको सामर्थ्य र क्षमता अभिवृद्धि गर्नका लागि विभिन्न प्रशिक्षण र कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यो समृद्धि र विकासको दिशामा महत्त्वपूर्ण कदम हो। मन्त्री लामिछानेका अनुसार प्रदेश सरकारको योजनालाई सफल बनाउन स्थानीय तहसँग राम्रो समन्वयनको आवश्यकता छ। मन्त्री लामिछानेले भने, हामीले प्रदेश सरकारको तर्फबाट छलफल र सहकार्यका लागि काठमाडौँ महानगरसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। आगामी दिनमा यसलाई अझै राम्रो बनाउनका लागि समन्वयन गर्न तयार रहेको मन्त्री लामिछानेको दावी रहेको छ। हवस् त, आजलाई कार्यक्रम नेपाल टाइम्स पोलिटिक्स यति नै। भोलि अर्को कार्यक्रम लिएर आउनेछौँ। आम नागरिकको जनचासो र विश्लेषण सहित सहरदेखि गाउँसम्म, जनताको खुसीदेखि पीडासम्म हामी तपाईँको आवाज बन्नेछौँ। हामीलाई हाम्रा लाखौं दर्शक महानुभावलाई सत्य सहितको तथ्य समाचारमा जोड्न हाम्रो फोन नम्बर रहेको छ 9862213057, जुन 24 घण्टा खुला रहेको छ। तपाईँ हामीसँग भाइबर, वाट्सएप र फेसबुक लगायत सामाजिक सञ्जालबाट जोडिन सक्नुहुनेछ। नमस्ते।